प्रभु येशूको हामी दुलही हौँ, उहाँ आउनेवाला हुनुहुन्छ। तर हामी चाहिँ हाम्रो धार्मिकताको लुगा फोहोर पार्दै बसिराख्यौँ भने उहाँले लानुहुन्छ होला? लानु। उहाँले आफ्नो जीवन दिएर, प्राण दिएर, मूल्य चुकाएर हामीलाई उहाँले बचाउनु भएको भए तापनि हामी उहाँप्रति वफादार भएनौँ, पवित्र रहेनौँ भने उहाँले हामीलाई लानुहुन्न। अनि उहाँ लिन आउँदै हुनुहुन्छ। अनि यो बारे आजभोलि प्रचार हुँदैन। कसरी पावरफुल बन्ने, कसरी अभिषेक पाउने, कसरी सेवा गर्ने, कसरी मण्डली बढाउने, कसरी मण्डली भवन बनाउने, फन्ड उठाउने, कसरी लिडरसिप गर्ने, यस्तै कुराहरू धेरै सिकाउँछन् धेरै। तर प्रभु आउनु आँट्यो भन्ने कुरा हामी कमै सोच्छौँ। येशू हामीलाई लिन आउँदै हुनुहुन्छ। यो बारेमा तपाईँहरूसँग अलिकति बोल्न चाहन्छु। म जग राख्न चाहन्छु। विशेष गरी प्रभु येशूले भन्नुभएको छ लुका 12:54 र 56 उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उठ्दै गरेको देखेर झट्ट भन्दछौ पानी पर्ने रहेछ र त्यसै हुन्छ। जब दक्षिणी बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुनेछ र त्यसै हुन्छ। एक कप्टी हो। तिमीहरू आकाश र पृथ्वीको लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन सक्दैनौ, किन जान्दैनौ? किन हामी धेरैपल्ट हावापानी हेरेर हैन के हुन्छ भन्ने कुराहरू हामी प्रिडिक्ट गर्छौँ, अगाडि भन्छौँ, त्यो हुन आउँछ। तर समयलाई कहिले पनि हामी वास्ता गर्दैनौँ। प्रभु येशू आफ्नो दुलही लिन आउने समयको बारेमा उहाँले यूहन्ना 14:1-3 यसो भन्नुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, नआत्तियो। समस्याहरू आउँछ, खेदो निन्दाहरू आउँछ, सङ्कटहरू आउँछ, परीक्षाहरू आउँछ, जेल नेलमा हामी पढ्न सक्छौँ, हर किसिमको समस्याहरू आउँछ। आज हरेक दिन हजारौँको सङ्ख्यामा क्रिस्चियनहरू मारिँदैछ, हजारौँको सङ्ख्यामा। यो मिडल इस्टमा, सिरिया, इराक वरिपरि, उत्तर कोरियामा, अनि इभन हाम्रो छिमेकी देशमा धेरै क्रिस्चियनहरू मारिन्छ हजारौँको सङ्ख्यामा। त्यस्ता दिनहरू आउन सक्छ, तर तिमीहरूको हृदय व्याकुल नहोस्, प्रभु येशूले भन्नुहुन्छ। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के म तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो प्रभु येशूले आफू उठाइ लगिनुभन्दा केही दिन अगाडि मात्र आफ्नो चेलाहरूलाई भन्नुभएको, म जाँदैछु के गर्न? तिमीहरूको निम्ति ठाउँ बनाउन। तिमीहरूको निम्ति ठाउँ बनाएपछि म तिमीहरूलाई लिन आउनेछु, म यहाँ राज गर्न आउँछु भन्नुभएको होइन, लिन आउनेछु। लिन आउनु भनेको के हो त? उहाँले वापस लिएर जाने हो। यो चाहिँ 1000 वर्ष राज्यभन्दा अगाडि, मण्डलीलाई महान सङ्कटकाल आउनुभन्दा अगाडि, किनभने जतिले येशूलाई विश्वास गरेका छन् तिनीहरूलाई महान सङ्कटकाल, महान सतावटको निम्ति नियुक्त गरिएको होइन। हामी नियुक्त गरिएका होइनौँ, किनभने हामीले आपद विपदको बिचमा कतिले, तपाईँहरू कति यहाँ हुनुहुन्छ होला, येशूलाई विश्वास गरेको कारण घरबाट निकालिदिएको, खेदो गरेको, तपाईँको पढाइ रोकिदिएको, तपाईँलाई वास्ता नगरिएको, तपाईँ यो बसिरहनु भएको हुनसक्छ। यो आपद विपदको बिचमा तपाईँले येशूलाई विश्वास गर्नुभयो। अब उपरान्त त्यो महान सङ्कटकालको निम्ति तपाईँ नियुक्त गरिनु भएको होइन, त्यो मानिसहरूको लागि नियुक्त गरिएको हो जसले 17 पल्ट येशूको बारे सुनेर पनि विश्वास गरेन, जसले येशूलाई विश्वास गरेर पनि के भयो त? विश्वासघात गरेर येशूलाई त्यागेर ब्याकस्लाइड भएर गयो, पछि हटेर गयो। त्यो मानिसहरू जसले परमेश्वरको अधीनमा बस्न चाहेनन्, किन कसैले परमेश्वर छ भन्ने बित्तिकै उहाँको अधीनमा जानुपर्ने हुन्छ, त्यो जान गाह्रो मानेर उनीहरूले येशूलाई विश्वास गरेन। तिनीहरूको निम्ति चाहिँ यो महान सङ्कष्टकाल हो, 7 वर्षको त्यो दण्ड हो। त्यो त्यहाँनिर चर्च रहने छैन। धेरैले विश्वास गर्ने छ, तर तिनीहरूलाई चर्च भनिँदैन। तिनीहरू चाहिँ शिर काटिएको महान सङ्कष्टकालका सन्तहरू भनिनेछ। स्टिल तिनीहरू सन्त नै हुनेछन्, तर तिनीहरू चर्च गनिने छैनन्। किनभने तपाईँले बाइबलमा 4 अध्याय प्रकाशित वाक्य 4 देखि लिएर तपाईँले 19-21 सम्म बिचमा चर्च भन्ने शब्द पाउनुहुन्न, किनभने त्यहाँ चर्च हुँदैन, चर्च स्वर्गमा हुन्छ। 7 वर्षसम्म महासङ्कष्टकाल हुँदा चर्च माथि प्रभु येशूसँग हुन्छ। त्यहाँ माथि पनि यहाँ दुःख कष्ट भइरहेको बेलामा त्यहाँ माथि पनि इन्साफ भइरहेको हुनेछ। तर नर्क पठाउनको लागि होइन, दण्ड दिनको लागि होइन, इनामको लागि, इनामको लागि। अनि योभन्दा धेरै विश्वासीले के भन्छ भने इनाम पाउँ कि नपाउँ, स्वर्ग जान पाए भइहाल्यो, त्यो भन्ने विश्वासी माथि छिर्दैन। किन ऊ इनाम पाउनको लागि मात्र माथि जानेवाला रहेछ। आज नेपालमा बियर रक्सी मासु खानलाई मात्र भोट दिएको हुन्छ नि, मनमा त चाहेको हुँदैन खानको लागि। यही कारण हाम्रो देशको गति यो भएको छ। तर स्वर्ग त्यस्तो हुँदैन। माथि जान पाए भएको इनाम त चाहिएन, इनाम स्वर्गमा छिर्न पायो, स्वर्ग छिर्न सजिलो छैन। त्यसकारण म तपाईँहरूसँग यहाँ 6वटा चिन्हहरूको बारेमा कुरा गर्नेछु आज। सबैभन्दा पहिले ऱ्याप्चरभन्दा अगाडि 6वटा चिन्हहरू मत्ती 24 अध्यायको 4 देखि 14 पदसम्म। आज तपाईँ र मेरो वरिपरि घटिरहेको घटनाहरू, यो 100 वर्ष अगाडिको कुरा होइन, तपाईँ र मेरो वरिपरि घटिरहेको कुराहरू। 24को 4 र 5मा झुट्टा ख्रिस्टहरू। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रिस्ट हुँ भन्दै आउनेछ र धेरैलाई भकाउनेछ। येशूले यो 2000 वर्ष अगाडि भन्नुभएको, 2000 वर्ष अगाडि। तपाईँलाई थाहा छ, 2000 वर्ष पछाडि यो अन्तरालमा लगभग 2500 जना मानिसहरूले म येशू हुँ भन्दै आयो भन्छ। अहिले हाम्रो समयमा साइबेरियामा एउटा वाइट जिजस छ, तपाईँले गुगल गरेर हेर्नुभयो भने पाउनुहुन्छ। अनि यहाँ ब्ल्याक जिजस अफ्रिकामा गुगल गर्नु भने पाउनुहुन्छ। अनि त्यहाँदेखि उता चाइनामा लेडी जिजस, महिलाहरू पनि यीशु हुन थालेछ, यीशु भन्दै ख्रिस्ट भन्दै आउँदैछ। हेर्नुहोस्, अनि हाम्रै देशमा पनि कति छन् म ख्रिस्ट हुँ भन्नेहरू, धेरै आउनेछ। के हो त यो लास्ट डेजमा, अन्तको दिनहरूमा येशू आउनुभन्दा अगाडि नै 5 जनाले म मसीह हुँ भन्दै आए। येशू आउनु भएको थिएन। किन भन्दाखेरि 300 वर्षदेखि मन्दिर थिएन, उनीहरू कैद गरिएर असिरिया पुगे, फर्केर आएनन्। असिरिया भनेको हालको इराकको उत्तर अनि इरानतिर उनीहरू फर्केर आएनन्। 500 वर्ष अगाडि फेरि यहुदालाई नबुकदनेजर लगे, उनीहरू 70 वर्षपछि फर्के आए, तर सबै फर्केर आएन। यर्मियाले भन्नुभएको थियो अगमबानी गरेर, तिमीहरूले त्यहाँ गएर बिहेबारी गर, दागबारी लगाऊ, घर बनाऊ, बस, तिमीहरूलाई 70 वर्षपछि वापस ल्याउनु हुनेछ। 70 वर्षपछि गन्दाखेरि लगभग 40-50 हजार मात्र फर्केर आए। कैद गरेर लगिएको लाखौँ थियो, 40-50 हजार मात्र। 70 वर्षमा जन्मे, कति जन्मे जन्मे, तर सबै आएनन्, सबै आएनन्।
यो पनि एउटा सिम्बोलिकली ऱ्याप्चरको दिनहरूमा यस्तै हो। आज तपाईँहरू हेर्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, भरे येशू आउनुभयो भने जानको लागि कतिजना तयार हुनुहुन्छ? लाज हुन्छ भनेर तपाईँहरूले म जान्छु सबैले हात उठाउनुहुन्छ, तर उठाइनको लागि योग्य तपाईँको जीवन छ कि छैन? आज बिहान कतिलाई सरापेर आउनुभयो, कतिलाई ढाँटेर आउनुभयो, अझ भित्री अरूको विरुद्धमा तितोपना, रिस त्यसै बोकिराख्नु भएको छ। यी साना साना कुरा सोचेका कुराहरूले नै हामीलाई माथि जान रोक्छ। सबै फर्केर आएनन्। अहिले पनि इरानमा यहुदीहरू त्यसै छ। त्यसै कारण सायद इजरायलले बम हान्न डराइरहेको छ आफ्नो दाजुभाइहरू। तर के भएको छन्, धेरै जस्तो इरानमा भएको 100% 80% सबै मुस्लिम भइसकेको छ। त्यसै कारण इरान स्मार्ट छ, अब्राहमको सन्तानहरू हो। आज 300 नोबेल पुरस्कार पाउनेमा लगभग 200 जना त यहुदीहरू छ, परमेश्वरको चुनिएका जातिहरू। हामी पनि चुनिएका हौँ। क्रिस्चियनहरू किन स्मार्ट छैन? किनभने क्रिस्चियनहरू परमेश्वरको वचन पालन गर्दैन। बेठिक भने होला मैले, परमेश्वरको वचनलाई 100% पालन गर्दैन, परमेश्वरको इच्छा खोज्दैन, अनि परमेश्वरले जे दिनुभएको छ पूर्ण रूपमा त्यो प्राप्त गर्न सक्दैन। आज हामी परमेश्वरको वचन पालन गरेर हिँडौँ त कोही पनि गरिब हुँदैन, कोही लुला लङ्गडा हुने छैन। किन प्रतिज्ञा हो नि, परमेश्वर ढाँट्नुहुन्न। आज कति यहाँ बस्नु भएको छ इमान्दारसँग दशांश ल्याउने, अनि कतिजना यहाँ आउनुहुन्छ परमेश्वरलाई प्रेम गरेर भक्तिसँग भेटी ल्याउने, कतिजना यहाँ आउनुहुन्छ परमेश्वरको कामलाई प्रेम गरेर मिसन भेटी ल्याउने, कतिजना हुनुहुन्छ। सानो सानो कुराबाट परमेश्वरले आफ्नो छोराछोरीहरूको हृदय जाँच्नुहुन्छ। हामी सबै पहिले हामी अचेल गाउँदैन होला, त्यो सबैले भन्छ स्वर्गमै जान्छौ, गाउँछ आजभोलि? गाउँदैन। उहाँहरू हामी गाउँथ्यौँ होला, गाउँथ्यौँ होइन, गाउँथ्यौँ नि हामी, आउँछौ नि, गाउनु परेन अहिले पनि, स्वर पुग्दैन र पो त। सबैले भन्छ स्वर्गमै जान्छौ, जान्छौ पो भयो कसरी? तपाईँहरू भन्नुहुन्छ चर्च गएर जान्छु, होइन, ख्रिस्टको पाइला टेकेर। अनि ख्रिस्टको पाइला टेक्नेहरू वचनमा उभ्नुपर्छ। आमेन। हरेक दुःख कष्ट आउँछ वचनमा हिँड्न थालेपछि। मेरो जीवनको अनुभव हो, जुन दिन तपाईँ वचनमा हिँड्छु भन्न थाल्नुहोस्, तपाईँकै घरको खुट्टा तान्न थाल्छ, तपाईँकै घरकोले, तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले। म अब हुँदैन, दशांश इमान्दारसँग ल्याउँछु। श्रीमतीले त्यसो भने केले मासु खाने त? श्रीमानले श्रीमतीले पनि दशांश लानुपर्छ, त्यसो भने केले साडी किन्छौ त? श्रीमानले भनिहाल्छ, म छैन पैसा, तिमीले धेरै साडी किन्छौ। तानातान सुरु हुन्छ। तपाईँले इमान्दारसँग दशांश दिइरहनु भएको छैन भने त्यसले तपाईँको परिवारलाई असर पर्छ, तपाईँको छोराछोरीलाई असर पर्छ। तपाईँ नमुना हुन सक्नु भएन भने धेरैले भन्छ हाम्रो पास्टर यस्तो, हाम्रो पास्टर उस्तो भनेर पास्टरलाई टाउकोमा हाल्छ। अनि छोराछोरीले के भन्छ, तपाईँ चाहिँ कस्तो त, तपाईँ चाहिँ कस्तो? छोराछोरीले बाबु आमालाई हेर्छ, छोराछोरीले पास्टरलाई भन्दा पनि आफ्नो आमा बाबुलाई हेर्छ पहिले। पास्टरले त पुलबाट जहिले पनि राम्रो कुरा भन्छ होइन, नचोर्नु, नढाँट्नु, व्यभिचार नगर्नु, मूर्ति पूजा नगर्नु, झगडा नगर्नु, वचन पालन गर्नु, पास्टरले त्यही सिकाउँछ। तर घरमा आमा बाबुले के सिकाउँछ हेर्छ, हेर्नुहोस्। आज त्यति बेला इजरायलीहरू कब्जामा परेको कारण मन्दिरको ठाउँमा सिनागोग सुरु भयो। त्यहाँ उनीहरू आराधना गर्थे। 70 वर्षपछि फर्की आउँदा थोरै फर्की आए। त्यसरी नै आज पनि स्वर्गमा येशू आउँदा थोरै जान्छन्, थोरै। बोलाइएका धेरै छन्, चुनिएका थोरै।
म चुनिएकोमा पर्न चाहन्छु। चुनिएकामा पर्नको लागि नो सम्झौता, नो कम्प्रोमाइज। चाहे भोकै बस्नुहोस्, चाहे नाङ्गै बस्नुहोस्, सम्झौता नगर्नुहोस्। किनभने येशू आउनुहुँदा हामी विश्वसनीय भेटाइनुपर्छ। 70 साल पछाडि मानिसहरू पुरा आएनन्, थोरै आए, थोरै। त्यो बेलामा एउटा कन्सेप्ट जन्मियो, परमेश्वरले मसियालाई पठाउनुहुन्छ जसले चाहिँ हामीलाई जेरुसलेम लानेछ, बेबिलोनबाट उद्धार गर्नेछ। अलि पछाडि सिरियाहरूले हमला गरे, सिरियाबाट छुटकारा दिनेछन्, रोमीहरूले हमला गरे, रोमीबाट छुटकारा दिनेछन् भनेर मसियाहरू आउनेछन् भनेर इजरायलले मसियाको बाटो हेर्न थाले। आज हामी येशूको ऱ्याप्चरको बाटो हेर्छौँ नि, येशू आउनुहुन्छ भनेर। असताउ खेदो छैन अहिले। 90 साल 47 सालभन्दा अगाडि कति विश्वासीहरू पक्रा परे, थुनिए। तपाईँहरू पनि पर्नुभयो होला होइन? उहाँहरू पर्नुभयो, कति गाह्रो थियो, सबैले येशू आउनुहुन्छ भनेर पर्खिरहेका थिए। अब सताउ खेदो हरायो। अब साँच्चै भन्नुभन्दा विश्वासी र अविश्वासीको जीवनमा खासै फरक देखिन छोड्यो। राजनीति गरेर नेता पनि पल्टेकै छ, चर्चमा आएर पास्टर पनि भएकै छ फेरि। अब के हो यो? तपाईँलाई थाहा छ प्रभु येशू नेताहरूसँग डराउनुहुन्छ अरे, किनभने उता पनि चुनाव गराउँछ भनेर। कुरा बुझ्दै हुनुहुन्छ? उता पार्टी खोल्छ भनेर। म भन्छु विश्वासीहरू नेता नपल्टिनुहोस्, भोट दिनुहोस्, नेता नपल्टिनुहोस्। किन तपाईँ यो राज्यको होइन, तपाईँ स्वर्गको राज्यको हो। त्यहाँ जानु चाहिँ तपाईँ तयारी हुनुहोस्, तयारी। अब खुस्किने बेला भयो, म तयारी भएँ होइन, अहिले आउँदा चाहिँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? के थाहा कि तपाईँ खुस्किने बित्तिकै माथि जानुहुन्छ भन्ने कुरा। खुस्किएर तपाईँ तल पनि जान सक्नुहुन्छ। तपाईँको जीवन हेर्नुहुन्छ नि उहाँले। आमेन। जीवन हेर्नुहुन्छ। अनि त्यति बेला सबैले मसियालाई पर्खिरहेका थिए। त्यति बेला तपाईँले गमालिएलले भनेको सुन्नुहुन्छ प्रेरितको पुस्तकमा, उहाँले के भन्नुहुन्छ? एउटा यहुदा भन्ने मै हुँ भनेर आएको थियो, त्यो मारेपछि सबै तित्तर बित्तर भयो। यो परमेश्वरबाट हुन आएको भने खबरदार, तपाईँहरूले यसलाई निभाउन सक्नुहुन्न। हेर्नुहोस्, यो यहुदा भन्ने आएको थियो, मक्काबिसहरू आएको थियो, जसले चाहिँ इजरायललाई 150 वर्षसम्म अरू देशबाट छुटकारा दिलाएर राखेको थियो। तिनीहरूले आफूलाई मसिया भन्थे। 5जना कम यहुदी मतभित्रबाट 5जना मसियाहरू आए। पछि आएर 30 एडीदेखि 1700 एडी एउटा मुसलमान आयो। अब एउटा मुसलमान मसिया भन्दै आयो। अब अर्को मुसलमान आउँदैछ, मुसलमान मसिया, मसिया पनि हुँदो रहेछ, मेहदी। उसले चाहिँ के गर्छ? यहुदीलाई मार्छ अरे। फेरि उसले चाहिँ यहुदीलाई मार्ने मसिया आउँछ भन्छ। अनि 11जना नन क्रिस्चियनबाट मसिया भन्दै आएको छ। अनि हरेक शताब्दीमा 3-4 जना मसिया हुँ भन्दै आउँछ। मान्छेलाई छल्न हर प्रकारको कुराहरू आउँछ। यो बाइबलले भन्छ। तब येशू तिनीहरूको माझ जवाब दिनुभयो, होसियार हौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। अब त्यो मान्छेमा त भ्रममा पर्दैन जो परमेश्वरको वचन रात दिन पढ्छ, रात दिन हेर्छ, रात दिन वचनमा पालन गर्छ, मान्छेको बोलीभन्दा परमेश्वरको वचनलाई विश्वास गर्छ। त्यो मान्छे भ्रममा पर्दैन, कहिले पनि भ्रममा पर्न सक्दैन। उसले एउटाले अगमबानी बोलिदियो, बाइबलमा छैन भने सरी, तपाईँले भनेको कुरा बाइबलमा छैन, यो मलाई नभन्नुहोस्, यहाँ बाहिर संसारको मान्छेलाई भन्नुहोस्। सिधै भन्नु। अब कतिले भन्छ अरे तपाईँको ब्याङ्कको खाता नम्बर यति यति हो, यसमा यति हजार रुपियाँ छ, तपाईँको फोन नम्बर यति हो, 9813506780 9 हो कि होइन? हो। अब देख्ने पो रहेछ त। तपाईँलाई थाहा छ शैतानले पनि हिजो र अस्ति र अहिलेको कुरा सबै जान्दछ, उसलाई भोलिको कुरा मात्र थाहा छैन। तर परमेश्वरलाई हिजोकोदेखि लिएर भोलिको कुरा पनि थाहा छ।
परमेश्वरले अन्तको कुरा सुरुदेखि नै घोषणा गर्नुभएको छ। यशायाको पुस्तक 25 मा लेखेको छ। कसैले के बताइदियो भने तपाईँले ओहो फल हेर्नुहोस्, फल कतिले तपाईँको पैसाको पछाडि परेको हुनसक्छ, तपाईँलाई तर्साएर तपाईँको पैसा लुट्नको लागि। जसले ठुल्ठुलो अगमबानी गर्छ र पैसाको कुरा गर्न थाल्छ, बाई बाई सरी। किनभने परमेश्वरले दिनुभएको दान वरदान रुपियाँ पैसासँग साटै हुँदैन। हामीलाई रुपियाँ पैसा बढाउनको लागि, कमाउनको लागि दान वरदान दिनुभएको होइन, ख्रिस्टको शरीरको निर्माण गर्नको लागि दिइएको। र हामी होसियार हुनु पर्यो। परमेश्वरको वचनमा हिँड्नुभयो भने कसैले भ्रममा पार्न सक्दैन। नम्बर 2 मा अघि झुट्टा क्रिस्चियनहरू थियो, पद 6 देखि 7 मा राष्ट्रहरूको बिचमा लडाइँ र झगडाहरू, तिमीहरूले युद्ध र युद्धका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यो हुन आवश्यक नै छ, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछ भन्छ। हेर्नुहोस् त, अहिले हामीलाई इजरायलको लडाइँ, युक्रेनको लडाइँले सबै लडाइँहरूलाई ओझल बनायो, तर यो समय यति बेला पृथ्वीभरि 110वटा ठाउँहरूमा लडाइँ हुँदैछ। त्यो ठुलो लडाइँले गर्दा सानो लडाइँहरूको वास्ता भएन, तर 110वटा ठाउँमा लडाइँहरू भइरहेको छ, युद्धहरू भइरहेछ। अब हल्ला चल्दैछ। हल्ला के हल्ला चल्दैछ? चिनले ताइवानमा हमला गर्नेछ भनेर एकजना अगमवक्ताले गएको सालै अगमबानी पनि बोलिसके, तर भएन, अब हुन्छ होला। ताइवानमा हमला गर्दैछ, हल्ला। इरानमा अमेरिकाले इजरायलले एटम बम, त्यहाँको न्युक्लियर बनाउने फेसिलिटीलाई ध्वस्त गर्न हमला गर्दैछ। रसियाले पुरानो उसको फेडरेसनमा भएको, सङ्घीयतामा भएको देशहरूलाई वापस ल्याउन हमला गर्दैछ। सबै हल्ला, लडाइँ र लडाइँका हमलाहरू सुन्नेछ। यो सबै कुराहरू हुनेछ। हाम्रो देशमा पनि अब धर्मयुद्ध हुनेछ, सुन्नु भएको थियो? कसले गर्छ धर्मयुद्ध? कोही क्रिस्चियनहरूले सोचेको छ धर्मयुद्ध गर्ने? छैन। कोही किराँतीले सोच्नु भएको छ धर्मयुद्ध गर्ने, खुकुरी सान लाउन थाल्नु भएको छ? छैन। कसले चाहिँ सोचिरहेको होला धर्मयुद्ध गर्ने? मान्छे उफार्नको लागि, जोसमा ल्याउनको लागि, उक्साउनुको लागि लडाइँ र लडाइँको हल्लाहरू हुनेछ। हाम्रो वरिपरि भइरहेछ। अहिले कङ्गोमा, सोमालीमा, इथोपियामा, इरिट्रियामा लडाइँहरू भइरहेछ। हामी कम सुन्छौँ त्यो लडाइँ, किनभने इजरायलको लडाइँले ओझलमा पारेको छ। अहिले लिबियामा लडाइँ भइरहेछ। फटाफुटुक पाकिस्तान र इन्डियाको गोली हानिरहेछ। अब त्यहाँ त हल्ला गर्दैन उनीहरूले, राति हान्छ दिउँसो भला आदमी आएर बस्छ, राति हान्छ दिउँसो भला आदमी भएर बस्छ। उनीहरूको बिचमा भइरहेछ लडाइँको हल्लाहरू। अब यहाँ के छ भने तपाईँलाई म भनौँ, ठाउँ ठाउँमा अनिकाल। अहिले हामी 8 अरब 40 करोड बस्ने यो पृथ्वीमा त्यति मान्छे भइसकेछौँ। कसरी लाग्छ होला त्यति धेरै? हाम्रो नेपालीहरूको जन्मदर घट्दै जाँदैछ, जन्मदर। तर कसरी पृथ्वीको जनसङ्ख्या त्यति धेरै बढ्यो? अब यो 1-2 महिनामा यो लडाइँ भएकोदेखि लिएर प्यालेस्टाइनमा लडाइँ गरेको बम झरेको झरेको 2 लाख नानी जन्म्यो अरे। अब हाम्रो सञ्च नेपालमा चाहिँ नानी जन्मिँदैन। परमेश्वरले भन्छ अन्तसम्म नानीहरू जन्मिनेछ भन्छ। नानी जन्मिनु एउटा देशको सांस्कृतिक अनि देशको आर्थिक उन्नतिको खम्बा हो नानी जन्मिनु। तर हामी चाहिँ नानी धेरै जन्मियो भने के खुवाउने भनेर जन्माउँदैनौँ। त्यो चाहिँ शैतानको झुट हो त्यो।
तपाईँले भन्नुहुन्छ होला त्यसरी हामी जन्माउँछौँ पढाइदिनुहुन्छ भनेर। म त जिम्मा लिँदिनँ, किन अब नेपालको उखान थियो 12 छोरा 13 नाति बुढोको धोक्रो काँधैमाथि। तर हामी त विश्वासी हौँ, परमेश्वरलाई विश्वास गर्ने। भनिदिनुहोस् 12 छोरा 13 नाति बुढोको धोक्रो येशूमाथि। तर विश्वास गर्नुहोस् न वचन अनुसार। उहाँले भोको नाङ्गो बनाउँछु भन्नुभएको छ, माही खान्छौ भन्नुभएको छ। तर तपाईँलाई डर लाग्छ कसरी पाल्ने होला। तपाईँको लक्ष्य के छ त? नानी 3 वर्ष भएर बोल्नु जाने छैन, बोर्डिङमा पुर्याइदिने। बोल्नै जान्दैन बोर्डिङमा। अमेरिकामा 6 नपुगी नानीलाई स्कुलमा लाउनु दिँदैन। मेरो नातिनी 7 वर्ष पुग्यो, 6 वर्षमा त गएको। कार्टुन के के हेरेर ऊ स्कुल जाने बेला ABCD पुरा जान्ने भयो, 1 2 3 4 सबै जान्ने भयो। अहिले 7 वर्ष भयो, एक क्लासमा पढ्दैछ, फर्र पढ्छ। जबकि यहाँको 2 ग्रेड पढेकोले फर्र पढ्दैन। के हो? हामीले दिमाग परिस्थितिलाई क्याच गर्ने, अन्डरस्ट्यान्ड गर्ने दिमाग नभए नि स्कुलमा पढाइदिन्छौँ। अनि तथनाम बानी बेहोरा सिकेर आउँछ। अनि तपाईँले ए धेरै राम्रो सिकेर आएछ, धेरै राम्रो पो सिकेर आएछ भन्नुहुन्छ तपाईँ। अनि तपाईँ त्यो नानी 6 वर्ष पुग्दा तपाईँको छक्का छुटाइदिन्छ, छक्का छुटाइदिन्छ। त्यति बेला र पनि तपाईँ थाहा पाउनुहुन्न, यसलाई म डक्टर बनाउँछु, यसलाई म पाइलट बनाउँछु, यसलाई म इन्जिनियर बनाउँछु। अनि तपाईँ डक्टर पनि बनाउनुहुन्छ, इन्जिनियर पनि बनाउनुहुन्छ, पाइलट पनि बनाउनुहुन्छ, तर परमेश्वरको वचनद्वारा असल बनाउनुहुन्न। जब जब 70 पुग्नुहुन्छ अनि तपाईँलाई वृद्धाश्रममा लगेर थन्काइदिन्छ। हामीसँग समय छैन तपाईँलाई हेर्न, तपाईँको लुगा धोइदिन, भात खुवाउन, राल सिँगान सफा गरिदिन, तपाईँलाई वृद्धाश्रममा पुर्याइदिन्छ। हामीले हाम्रो नानीहरूलाई धनी हुँ भनेर कहिले पनि शिक्षा नदिनुहोस्, ठुलो मान्छे हुँ भनेर कहिले शिक्षा नदिनुहोस्, तर परमेश्वरको वचनमा विश्वास गर्ने असल मानिस बन भन्नुहोस्। परमेश्वरलाई धनी पावरफुल खोज्नु भएको छैन, उहाँले असल उहाँलाई विश्वास गर्ने मानिसहरू खोज्नु भएको छ। 8 अरब 30 करोड 40 करोड मान्छेहरूमा के भन्छ भने दैनिक 10% मान्छेहरू भोकै मर्दैछ। भोकै। हामी यहाँ खाना फ्याँक्छौँ, मान्छे त्यहाँ भोकै मर्दैछ, भोकै मर्दैछ। कोरिया र जापानमा भात फ्याँक्यो भने साह्रै रिसाउँछ अरे। म कोरिया जाँदा पास्टरले भात दिन्थ्यो, राम्ररी खानुहोस् है भन्थ्यो। अब कोरिया भात गर्थ्यो, अब के भनेको भनेर साथीहरूलाई चाहिँ राम्ररी खानु अरे। किनभने कोरियनहरू 500 वर्ष जापानले कब्जा गरेर राख्दाखेरि राम्रो खानु कहिले पाएन अरे। 500 वर्ष गरिबी भएर बस्दाखेरि झारपात सबै खान सिके। हामी बाबरी फुल यहाँ लगाएर हिँड्छ दिदीबहिनी, उहिले हाम्रो पालामा तरुनीहरूले चौबन्दी चोलोको त्यो केमा बाँधेर हिँड्थ्यो। हो, तपाईँहरूले बाँध्नुभयो, बाँधेर हिँड्थ्यो। कोरियनले मजाले खाइदिन्छ। 500 वर्ष गरिबीमा हुँदा झारपात किरा फट्याङ्ग्रा सबै खान सिके, कुकुर पनि खान सिके, पुगेन चिल काग सबै खाइदिए। हेर्नुहोस्, सबै खाए। त्यसै कारण उनीहरूले कसैले भात फ्याँक्यो भने रिसाउँछ। तर हामी त्यतिसम्म पुगेका छैनौँ। अहिलेको नानीहरूलाई आमा बाबुले बोनी बोतो गरेर पनि अघाइन्जेल खुवाएको छ, फ्याँकिदिन्छ, मन परेन भन्छ, रुचेन भन्छ। तर यहाँ 8 अरब 40 करोडको 10% मान्छेहरू भोकै मरिरहेछ, हरेक दिन भोकै। यति डरलाग्दो दिनहरू आइरहेको छ। दैनिक 25,000 मान्छेहरू मर्छन् भातको छित्ता नदेखेर। अनि हरेक खानेकुरामा हरेक कुरा मिसाएको छ। एउटा लोकल कुखुरा खान 6 महिना लाग्छ, बढ्नु पर्यो, त्यो पनि हड्डी ग्राम ग्राम चबाई पठाइन्छ। तर अब हेर्नुहोस् त, अहिले 24 दिनमै खाने कुखुरा हुन्छ, 24 दिनमै खाने हुन्छ। पेस्टिसाइड, केमिकल, हर कुराहरू। त्यो किन? 8 अरब 40 करोडको डिमान्डलाई पुरा गर्नको लागि। तर इकोनोमिस्टहरूले भन्छ, क्रिस्चियन इकोनोमिस्टहरूले, असल मान्छेको, धर्मी मान्छेको हातमा पृथ्वीको व्यवस्थापन आयो भने यो पृथ्वीले 8 अरब 40 करोड होइन, 15 अरब मान्छेलाई मजाले खुवाउन सक्छ अरे, मजाले खुवाउन सक्छ। पेस्टिसाइड्स पर्दैन, सबै लोभको कारण, लालचको कारण। यी सबै कुराहरू प्रभु आउने बेलामा भइरहेको हुन्छ। धनी मान्छे धनी भइरहेको हुन्छ, गरिब मान्छेहरू गरिब भइरहेको हुन्छ, गुमाइरहेको हुन्छ। अनि यहाँनिर के भन्छ, अब कोभिड-19 हिजो अस्ति आयो, रोग बिमारहरू अब के आउँदैछ अरे। कोभिड-19ले संसारको 20% मान्छे, धनी मान्छेलाई उनीहरूको आम्दानी ट्रिलियन ट्रिलियन डलर बढेर गयो, अरू मान्छेहरू बिजोग भयो। हेर्नुहोस्, संसार यस्तो छ। अब यो सबै दुःखको सुरुवात भन्छ। यदि आज हाम्रो वरिपरि भइरहेछ भने better we have to be ready. हामीले हाम्रो शिर ठाडो गर्ने बेला आयो, उहाँ आउन आँट्नुभयो भनेर वचनले अब यहाँ के भन्छ भने अन्तको दिनमा परमप्रभु परमेश्वर भन्नुहुन्छ, आमोस 8:11-12, यस्ता दिनहरू आउँदैछ जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त उनको अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। आज धेरैले अझ परमेश्वरको वचनको अनिकाल, परमेश्वरको वचनको अनिकाल कहिले हुँदैन, कहिले हुँदैन। तपाईँहरू हरेकसँग घरमा 3-4वटा बाइबल छ होला, मेरोमा त 15-16वटा बाइबल विभिन्न भाषामा छ, अनि यो मेरो आइप्याडमा 100-150वटा बाइबल छ। बाइबल परमेश्वरको वचनको अनिकाल कहिले हुँदैन। तर कस्तो कुराको अनिकाल? परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल, सुन्ने भोक तिर्खाको अनिकाल हुनेछ। बाइबल छ, कहिले खोलेर पढ्दैन। आइतबार या शनिबार बाहेक वचन कहिले सुन्दैन, गीत सुन्छ बरु। अहिलेको गीत भिटेनको ऱ्याप सुन्छ होला, तर वचन सुन्दैन। शनिबार 2 घन्टा बस्दा खुइ खुइ कम्मर छिनेर आउँछ। त्यो सुन्नु गाह्रो भएको जीवन वचनले चाहिँ बाँकी अनन्त जीवन दिने हो। 2 दिन गाह्रो, दशांश कहिले दिँदैन। तपाईँले भन्नुहुन्छ होला, हत म त दिँदैछु नि, मैले दिँदैछु भन्नुहुन्छ होला। कति नदिनेहरूले चाहिँ पास्टर, हाम्रो पास्टर बाबुले डिके दानेलाई सुटुक्क भनिदियो कि क्या हो भनेर भन्नुहुन्छ होला। होइन, 24 घन्टाको दशांश दिनुभएको छ, 2 घन्टा समथिङ दिनुहुन्छ। तपाईँ मरेर 5 मिनट प्रार्थना गर्दा तपाईँको खुइ छुट्छ। नागारले प्रार्थना गर्छ अरे, प्रभु ने दिया हमने खाया, आमेन गरेर खान थाल्छ अरे। तर यस्तो क्रिस्चियनहरू पनि नेपालमा हुन्छ। अनि परमेश्वरलाई साह्रै गाह्रोमा पार्छ त्यो क्रिस्चियनहरूले। कस्तो क्रिस्चियन थाहा छ? कस्तो क्रिस्चियन? खालि खाने बेलामा प्रभुलाई धन्यवाद दिने। अगाडि आयो भात, खाना आयो, प्रभु धन्यवाद, खानाको लागि धन्यवाद। अब प्रभुले यसले खालि खाने बेलामा त धन्यवाद दिन्छ, मलाई सम्झिन्छ, तर कमसेकम खाने बेलामा त सम्झ्यो नि। कति यस्ता क्रिस्चियन पनि जसले खाने बेलामा पनि सम्झिँदैन। यसले त कमसेकम खाने बेलामा त सम्झ्यो, प्रभु धन्यवाद भनेर, बाँकी कतिले सम्झिँदैन पनि अरे। हेर्नुहोस्, धेरै दुःखलाग्दो कुराहरू हाम्रो जीवनमा। यदि हामी ख्रिस्टको दुलही हौँ भने यी कुराहरूले हाम्रो धार्मिकताको पहिरनलाई अशुद्ध पार्छ। अब चौथो नम्बरमा, तेस्रो नम्बरमा, अब तेस्रो मैले तपाईँहरूलाई भने वचनको अनिकाल होइन, वचन सुन्ने भोक र तिर्खाको अनिकाल लाग्नेछ। त्यसकारण तपाईँलाई वचन सुन्न मन लाग्दैन, वचन पढ्न मन लाग्दैन भने तपाईँ त्यो समूहमा परिसक्नु भएको छ। तपाईँ ठुलो कुरा गर्नु पर्दैन। म प्रार्थना गर्छु, 40 दिनै फास्टिङ बस्छु, अब माथि इलाम जाउँ भने टाढा भयो, 12 दसीको डाँडामा पनि चढेर डाँडाको प्रार्थना गर्नुहुन्छ होला। अनि गर्वको डाँडाको प्रार्थना गऱ्यौँ। तपाईँको जीवन तल खोल्सामा छ भने डाँडाको प्रार्थनाको काम छैन। सेल्फी हान्ने हो, सक्यो। फेसबुकमा पोस्ट गर्ने, सबैले वाह वाह वाह, माउन्ट सिनाईको दिदीबहिनीहरू कस्तो प्रार्थना गर्दो रहेछ हौ, डाँडाको प्रार्थना। जीवन खोल्सामा छ, जिउ डाँडामा मन खोल्सामा, त्यो के फाइदा छैन त्यसमा। हेर्नुहोस्, तपाईँ चिन्ह भइसक्नु भएको छ। वचनको भोक जगाउनुहोस्, वचन सुन्ने तिर्खा जगाउनुहोस्, वचन पढ्नुहोस्, बिहान बेलुका पढ्नुहोस्। तपाईँलाई बचाउन सक्ने वचन मात्र हो, वचन मात्र हो। स्पष्ट बुझ्ने प्रभु येशूको आवाज हो। उहाँले वचनदेखि बोल्नु भएको छ, उहाँले बचाउनुहुन्छ। तर उहाँको वचन सुन्ने तपाईँको भोक र तिर्खै हराएर गएको छ भने के गर्नुहुन्छ? वचन पढ्न सुरु गर्नुहोस्। अनि वचन पढ्ने भोक र तिर्खा अब चाहिँ वचन पढ्छु भनेर आउँदैन, आउँदैन। घुँडा टेक्नुहोस्। आजसम्म तपाईँले भोक तिर्खा नलागेको कुराहरू पश्चाताप गर्नुहोस्। म बाँच्नु पर्ने भात खाएर होइन, म बाँच्नु पर्ने वचन खाएर हो। तर यही वचन खान मैले इन्कार गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, उपरान्त म तपाईँको वचन खान्छु। जब वचन खानुहुन्छ, जीवनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने मार्गदर्शन पाउन थाल्नुहुन्छ। म पनि वचन नखाने क्रिस्चियन थिएँ, मेरो जीवन पनि एभरेज जीवन थियो। जब मैले वचन सालमा एकपल्ट बाइबल पढ्नेछु, म बाइबल पढ्न थालेँ। कति सालमा एकपल्ट र आधा पनि पुर्याउँछु, तर अनिवार्य रूपमा एकपल्ट म बाइबल एक वर्षमा पढ्छु। अनि एटलिस्ट 4-5वटा किताब पढ्छु, 4-5वटा किताब पढ्छु म। अनि एटलिस्ट 4-5वटा क्वालिटी कन्फरेन्स म जान्छु। हिजो अस्ति हाम्रो काठमाडौँमा कन्फरेन्स भएको थियो, क्वालिटी कन्फरेन्स, सबैको मुख आएको आ भयो त्यो वचन सुनेर, कहिले जीवनमा नसुनेको। बीटीएच एमटिएच गरेका मान्छे दाजुभाइहरू बाइबल कलेज गए, अरे यस्तो त हामीले सुनेकै थिएनौँ। त्यो क्वालिटी कन्फरेन्स हो। हाहा र हु, डाङ्ना र डुङडुङ, यता र उता, तँ त र म त, यस्तो क्वालिटी कन्फरेन्स हुँदैन। जसले तपाईँको टाउको बढाउँछ त्यो क्वालिटी कन्फरेन्स हुँदैन। जसले तपाईँको आत्मा बढाउँछ त्यो क्वालिटी कन्फरेन्स हो। त्यहाँ त आते जाते खाते दिँदैन अरे हौ, के जानु हो? होइन। तपाईँले कुनै पनि कन्फरेन्स मूल्य चुकाउनुहुन्न भने तपाईँले कसरी आशिष पाउनुहुन्छ? सित्तैमा खाने जहिले तहिले, गाडी भाडा दिने लिने, अनि मजाले खाने, अनि सुन्ने, अनि त्यो पनि 3 दिनको हुन्छ, उङ्दै बस्ने 3 दिन, अनि आउने, भाडा थाप्यो अनि आयो। आशिष छैन। क्वालिटी कन्फरेन्स भनेको जसले तपाईँलाई प्रभुको नजिक लान्छ, जसले तपाईँलाई रेप्चरको लागि तयार गर्छ, त्यो क्वालिटी कन्फरेन्स हो। एटलिस्ट म लाखौँ खर्च गर्छु क्वालिटी कन्फरेन्स जानको लागि। म अमेरिकामा प्रायः जस्तो बस्छु, यहाँ 3-4 महिना आउँछु। त्यहाँ हुँदाखेरि म खोजी खोजी जान्छु जसले मेरो आत्मालाई बढाउँछ, मेरो टाउको बढाउने न, टाउको बढाउने किताब पढ्छु म। गफ गर्नु थाल्यो भने, बातचित गर्नु थाल्यो भने, टेलिभिजन हेर्नु थाल्यो भने, मुभी हेर्नु थाल्यो भने, पत्रिका पढ्नु थाल्यो भने टाउको बढेर आउँछ। पत्रिका पढ्न थाल्नुहोस् त, एक हप्ता नछुटाइकन तपाईँ नेता बन्न थाल्नुहुन्छ। किनभने हरेक नेताले दिनमा 4टा पत्रिका पढ्छ, 4 बजी उठेर पत्रिका पढ्न थाल्छ, अपडेट हुन थाल्छ। तपाईँलाई त्यो संसारको कुराले अपडेट हुन जरुरत छैन, तपाईँलाई परमेश्वरको वचनद्वारा अपडेट हुनुपर्छ। अपडेट हुन तपाईँ पढ्नु पर्यो नि, पढ्नु पर्यो, वचन पढ्नु पर्यो, भोक तिर्खा जगाउनु पर्यो। आज उपरान्त तपाईँले निर्णय गर्नुहोस्, तपाईँ वचन पढ्नुभयो भने मात्र आफ्नो मण्डलीको असल विश्वासी बन्न सक्नुहुन्छ। वचन नपढ्ने विश्वासी मण्डलीको असल सदस्य हुँदैन, उसको सिङ उम्रेको हुन्छ, बेला बेला शैतानले समातेर हल्लाइराख्छ अनि मण्डली घचघच पारिराख्छ। त्यस्तोहरू हरेक मण्डलीमा हुन्छ, हरेक मण्डलीमा हुन्छ।
सायद यहाँ पनि होला सिङ उम्रेकोहरू। तपाईँको सिङ परमेश्वरको वचन दुई धारे तरवारले मात्रै काटेर मुठ्याउँछ। क्रिस्चियनहरूलाई परमेश्वरको वचनको भोक तिर्खा जगाउनु पर्छ। भोक तिर्खा हराउनु के हो? उहाँको आगमन नजिक छ। मलाई अहिले पनि याद आउँछ 2017 सालमा, त्यो 17 साल मेरो पास्टरी सेवकाको अन्तिम साल थियो। 18देखि साल तेल 16, इजरायल कहिले गएको? 15 होइन? 15 सालमा ऊ र उसको श्रीमती इजरायल गयो। इजरायल ऊ राम्रै क्रिस्चियन थियो, एभरेज क्रिस्चियन थियो, तर 15 साल इजरायल गएर आएपछि उसको जीवन बदल्यो। ऊ सेवकैमा ध्यान दिन थाल्यो। मैले 16मा हेरेँ, यो मान्छेले सेवा गर्छ। 17मा हेरेँ, 18मा अर्डिनेसन लियो, अनि प्राय जिम्मा उसले लिएन। 19देखि फुल उसले जिम्मा लियो। तर 17मा मैले मेरो हृदयभित्र प्रभु बोल्नु भएको मैले सुने। प्रभु बोल्नु मैले, किनभने म रेप्चरको बारेमा मेरो तपाईँले भिडियो मेरो देउके दानियल लिम्बू युट्युबमा हेर्नु भने झन् 12-15वटा भिडियो मैले जम्मा 300-400वटा भिडियो छ त्यहाँ, 12-15 त मैले रेप्चरकै बारेमा बोलेको छु, अन्तको दिनहरूको बारेमा। प्रभुले मलाई भन्नु 17मा मेरो हृदयमा इम्प्रेसन दिनुभयो, तिमी रेप्चरको बारेमा संसारको कुरा गर्छौ, राजनीतिको कुरा गर्छौ, लडाइँको कुरा गर्छौ, तर रेप्चरको चिन्ह चर्चमा हेर, चर्चमा हेर, चर्चमा सबै ठिक छ त, हालेलुया भन्दैछ, जय मसीह भन्छ, खाता लगाएर स्वागत पनि गरिरहेको हुन्छ, हामी अलिक मक्ख पनि पर्छौँ त्यति बेला, होइन? सबै विश्वासी आइरहेछ। के त चिन्ह? चर्चको येशूको आगमनको चिन्ह के? विश्वासीहरू नामधारी विश्वासी हुनेछ, नामधारी बाइबलै बोकेर आउन छोड्नेछ, मोबाइलमा लिएर आउनेछ। बाइबल बोक्न छाड्यो, होली बाइबल मोबाइल त होली मोबाइल हुँदैन नि, होइन? मोबाइल दुनियाँ हुन्छ त्यहाँ त, होली बाइबल होइन मोबाइल। हेर्नुहोस् त, नाम मात्रै विश्वासी। तपाईँ र म पनि परमेश्वरको वचन अनुसार जिउँदै छैनौँ भने हामी पनि रेप्चरकोमा छोडिने मानिसको चिन्ह हौँ हामी। आमेन। त्यसै हामी बनिनु पर्यो। यदि हामी बनिएनौँ भने यस्तै हुनेछ, आमेनै हुनेछ। तर बन्यौँ भने हामी माथि जाने आमेन हुनेछ। सबैले भन्छ स्वर्गमै जान्छु, जान्छौ पो भयो कसरी? नेपाल हाम्रो देश कति राम्रो, ख्रिस्टको पहिला टेकेर अरे। अनि सतावट र खेदोबारे मैले तपाईँहरूसँग कुरा गरेँ। हरेक साल 2 देखि 2.5 लाख क्रिस्चियनहरू मारिन्छ। 2 देखि 2.5 लाख क्रिस्चियनहरू। अलरेडी यो बिचमा 50,000 भन्दा धेरै क्रिस्चियन मारिसक्यो। जवानहरू मार्यो ठिकै छ होला, जवान स्त्रीहरू मार्यो ठिकै छ होला, अब बुढाखाडाहरू मारे झन् ठिकै होला, किन धेरै बाँच्दैन थियो आखिरीमा, होइन? माफ गर्नु होला, अब धेरै बुढाखाडा धेरै बाँच्दैन, आखिरमा के छ, येशूको लागि मारिदियो। तर मसिनो नानीहरू मारिदिँदैछ, दुधे बालकहरू मारिदिँदैछ। ग्राफिक फोटोग्राफहरू नाइजेरियाबाट, कङ्गोबाट, सिरियाबाट आउट भइरहेछ। मलाई हेर्न डर लाग्छ त्यो, मेरो मनले हेर्न सक्दिनँ त्यो फोटोहरू। दुध चुस्दै गरेको नानीहरू गोलीले ठोकेर, हेर्नुहोस् त, 50-60 हजार अलरेडी यो 3-4 महिनाको बिचमा मारिसक्यो। तपाईँ यहाँ ढुक्कै नबस्नुहोस्। एउटा हिन्दी डायलगमा आउँथ्यो, हरेक दाने पर खाने वाला का नाम लिखा होता है रे, हरेक गोली पर मरने वाले का नाम लिखा होता है रे। त्यस्तै मेरो नाम लेखेको छैन। तपाईँको भोलि हुनसक्छ, तपाईँ कुनै पनि दिन येशूको कारण तपाईँ शहीद बन्न सक्नुहुन्छ। तपाईँ त्यो मेन्टालिटीले तयार हुनुहोस्। मृत्यु हाम्रो लागि ढोका भएको छ।
यहाँ तपाईँको जीवनको अन्तिम सास फेर्नुहुन्छ, स्वर्गमा तपाईँ स्वर्गमा पहिलो सास लिनुहुन्छ। यहाँ गयो माथि, हेर्नुहोस्, हाम्रो लागि ढोका हो मृत्यु। तर क्रिस्चियनहरू कति मारिँदैछ, यो लास्ट डेजको चिन्हहरू हो। सताउट र खेदो बढेर जानेछ। अनि झुट्टा क्रिस्चियनहरूको पतन, विश्वासघात, चर्चको अवस्था तपाईँले पद 10:10-13 हेर्दा यसरी पाउनुहुन्छ। तब धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्, भड्केर जानेछ। पास्टरले जयमसी गरेन अरे, ऊ त्यहाँ आउँदाखेरि भड्क्यो। एउटाले के भन्दैछ, ठेस लाग्यो, त्यो चर्चमा जान्न म अब त। प्राय प्राय समाजमा त्यस्तो मान्छे, पहिले हामी चर्च गएको नि, गएको, तर पास्टरले यसो भने, त्यो विश्वासीहरूले यस्तो भने। कसले आफ्नो स्वर्गीय ढोका बन्द गर्यो? कसले? आफैले गर्यो। हेर्नुहोस्, ठेस लाग्नेछ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेऊ, किनकि पहिलो विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरा प्रकट नभएसम्म त्यो दिन आउनेछ। त्यो दिन ऱ्याप्चर, दोस्रो थेसलोनिका 2:3 यो कुनै कसैले तिमीहरूलाई धोका नदियोस्, पहिलो विद्रोह नभएसम्म। अङ्ग्रेजीमा त्यो पहिलो विद्रोह भन्दैन, त्यहाँ रेबेलियन भन्दैन, अङ्ग्रेजीमा चाहिँ फलिङ अवे भन्छ, हैन? फलिङ अवे, मान्छेहरू पतित भएर जानेछ, अनि पतित भएर जानेछ। ऱ्याप्चरभन्दा अगाडि धेरै विश्वासीहरू पतित भएर जानेछ। अनि धेरैलाई लाग्छ ल पतित भएर जानु भनेको व्यभिचार गरेर जानु, मूर्ति पूजा गरेर जानु, ढुङ्गा मुढा पूजा गरेर अथवा चर्च आउनु छोड्नु होइन। पतित क्रिस्चियनहरू चर्चभित्र हुन्छ, चर्चभित्र हुन्छ उनीहरू। वचन पालन नगर्ने, पवित्र जीवन नजिउने, आज्ञा पालनको जीवन नजिउने, प्रार्थनाको जीवन नजिउने, परमेश्वरको वचनमा नजिउने, यी सबैहरू चर्चभित्र हुन्छ। ऱ्याप्चरको दिन तिनीहरू सबै छोडिनेछ। यो डरलाग्दो दिन हो, डरलाग्दो दिन। अनि यहाँ के भन्छ भने एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ। मलाई दुःख लाग्छ कति ठाउँमा म अहमदाबादमा त्यहाँ प्रचार गर्नु गएको थिएँ, झन्डै 200-250 कति नेपालीहरू आएको थियो। पछि आएर इन्डियामा धेरै ठाउँमा क्रिस्चियनहरूलाई सताएको कुराहरूले गर्दा मैले फोन गरेर सोधेँ, के हो पास्टर भाइ यस्तो यस्तो छ? के भन्छ भने, होइन त्यो वास्तवमा हिन्दूहरूले क्रिस्चियनहरू साह्रो हमला, ठाडै हमला गरेको होइन, त्यहाँ पास्टर पास्टर नमिलेर अर्कोले उठाएर हनाएको अरे क्या। कति लाज लाग्दो कुरा। यहाँ हाम्रो देशमा पनि हुन्छ, एउटाले अर्कोलाई धोका दिनेछ। एउटाको चर्च बढ्दै गयो, एउटाले के गर्यो, अर्कोले के गर्यो, अनि विभिन्न पोल लगायो, हरेक राजनीति खेल्न थाल्यो। यहाँ त्यही भन्छ, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ। क्रिस्चियनले क्रिस्चियनलाई, यहुदाले येशूलाई गरेको जस्तो यस्तो कुराहरू हुनेछ यो अन्तको दिनहरूमा। अनि घृणा गर्नेछ, धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछ, धेरैलाई भहकाउनेछ। अब अगमवक्ताहरूको कति गन्ती गर्ने साध्य छैन, संसारभर झुट्टा अगमवक्ताहरू छ। हेर्नुहोस्, अगमबानी पुरा भएर मात्र हुँदैन, पुरा भएर मात्र हुँदैन। त्यो अगमबानीले परमेश्वरको नजिक लगेन भने त्यो अगमबानी पुरा भए तापनि त्यो अगमवक्तालाई ढुङ्गा हानेर मार्नु भनेर प्रकाशित वाक्य 13 अध्यायमा भनेको छ, व्यवस्थाको पुस्तकमा। अगमबानी पुरा भएर मात्र भएन, अगमबानीले मान्छेलाई परमेश्वरको नजिक लानु पर्यो। अर्को ईश्वरकोमा, रुपियाँ पैसामा, विभिन्न कुरामा लान्छ भने त्यो झुट्टा अगमवक्ता हो, बाइबलले भन्छ त्यो। त्यसको मतलब म अगमबानीको वरदान मान्दिनँ होइन। मेरो किताब त्यहाँ पर छ, अहिले 3टा सेट छ, 300 रुपियाँ हो। अहिले एकछिन भाइहरू ल्याउनुहुन्छ। त्यो अगमबानी, दान, वरदान सबै कुरा छ त्यहाँनिर। म 1980 सालमा, 81 सालमा पवित्र आत्माको बप्तिस्मा पाएको हो। त्यहाँदेखि अहिलेसम्म बोल्दै आइरहेको छु। पवित्र आत्माको दान वरदानको कट्टर विश्वास गर्ने मान्छे हुँ। तर पवित्र आत्माको दान वरदान कट्टर विश्वास गर्दैमा एउटा मान्छे सिद्ध हुन्छ भन्ने कुरा होइन। सिद्धता भनेको डे टु डे हामीले फलाउनु पर्ने फल हो। आज स्वर्ग पुगिरहेछ, भोलि त्यो नर्कमा झर्न सक्छ। आज स्पिरिचुअल पर्फेक्सनको लेभल एउटा हुँदैन। त्यसको लागि एउटा विश्वासीले डे टु डे लाइफमा उसले परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। गरेनौँ भने हामी जान्छौँ। माउन्ट एभरेस्टमा चढ्ने मान्छे त्यहाँ सधैँभर रहन सक्दैन, धेरै भनेको 5-10 मिनट होला, त्यहाँदेखि ओर्लिहाल्नुपर्छ, नभए त्यो मान्छे जान्छ। सिद्धता पनि त्यो रहिरहनुको लागि उसले परमेश्वरको वचनलाई आफ्नो जीवनमा देखाउनुपर्छ। धेरै धेरै डरलाग्दो कुरा हो। अनि यहाँ के भन्छ भने धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई भहकाउनेछन्। कति भहकाइएको छ हाम्रो नेपाली जगतमा, सायद तपाईँहरू पनि कति भहकिनु भएको होला। झुटा अगमवक्ताहरूले चर्चको विश्वासीलाई झ्यालबाट तानेर लान्छ। किन? ढोकामा पास्टर उभिरहेको हुन्छ। कुरा बुझ्नुभयो? ढोकामा पास्टर उभिएको हुन्छ, कहाँ जान्छ हेरिरहेको हुन्छ। तर झ्यालबाट निस्केर भाग्ने विश्वासीहरूलाई देख्छ पास्टरले? हेलो, झ्यालहरू के हो? युट्युब, फेसबुक। कसको चाहिँ फल्नाको सुने कति मजा आयो हो भन्छ। अनि आफ्नो पास्टरलाई केही नजान्ने देख्न थाल्छ। आफ्नो पास्टरले भर्खर बा ई बल भनेर पढ्नु सिक्दै रहेछ हाम्रो पास्टर त, फल्ना त आमामामामामामा, उसले त बाँडेको हरेक वचन त डिभाइन सर्मन हो भन्न थाल्छ, डिभाइन सर्मन भन्न थाल्छ। परमेश्वरकै मुखबाट बोले जस्तो लाग्यो मलाई भन्छ। सबै झ्यालबाट निस्किएर जान्छ। झुटा अगमवक्ताले जहिले पनि झ्यालबाट तान्छ विश्वासीहरूलाई। अनि चर्चको भेटीमा 1 रुपियाँ 2 रुपियाँ त भेटाउँदैन, हाल्दैन पनि 5 रुपियाँ हाल्छ। तर झ्यालबाट छिरेर गएपछि अरूमा चाहिँ गोरु बेचेर पैसा पठाइदिन्छ। कोही हुनुहुन्छ यहाँ त्यस्तो? चित्त नदुखाउनुहोस् मसँग, तपाईँको व्यवहारले गर्दा पाउनु भएको हो त्यो। जहिले पनि आफ्नो चर्चप्रति इमान्दार रहनुहोस्, आफ्नो पास्टर अगुवाको लागि प्रार्थना गर्नुहोस्। लास्ट डेजमा विश्वासीहरूलाई बहकाउने छ, बहकाएर लानेछ। तर धेरैले म बहके भन्ने सोच्दैन, म सत्यको पछि हिँड्दैछु। जीवन हेर्नुपर्छ, बोलीचाली हेर्नुपर्छ, ऊ सत्य अगमवक्ता हो कि होइन भनेर जीवन हेर्नुपर्छ। अनि यहाँ के भन्छ भने पहिलो तिमोथी 4:1-2 पवित्र आत्मा प्रश्न भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछ। कसैले पनि वीर मसान मुर्कुटा के के भन्दैन। भूत प्रेतको शिक्षा कस्तो हुन्छ? परमेश्वरको वचनदेखि बाहिर हुन्छ। परमेश्वरको वचनदेखि बाहिर। जे कुरा परमेश्वरको वचनमा छैन त्यो कुरा उनीहरूको जीवनमा हुन्छ। धेरै त्यस्तोहरू हुनेछ। अनि झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ। धेरै मान्छेलाई झुट बोल्न गाह्रै लाग्दैन, किनभने उनीहरूको हृदय तातो फलामले डामेको जस्तो हुन्छ। हर विश्वासीको पापप्रति, पाप कार्यप्रति, पाप सोचप्रति, पाप बोली वचनप्रति हरेक विश्वासीको मन रानी मासु जस्तो हुनुपर्छ। रानी मासु पोल्छ होइन, ठेला उठ्यो भने पोल्छ पोल्दैन? के पोल्दैन? पोल्छ नि, तर तात तेल लगाएर सेकाएपछि त्यो के हुन्छ? निको हुन्छ, हो कि नि त? दुख्दैन। आज पाप गर्यो भने के हुन्छ? आहो हत्तेरिका हो, लु प्रभु रिसाउनु भयो होला भन्छ। अनि अब जे होस् ल नि त भनेर भोलि फेरि भोलि पाप गर्छ।
अलिक ठिक भएन, प्रभु अलि रिसाउनु भयो होला, पर्सि ह्या गोली मार्दे। के भयो उसको? तातो फलामले उसको विवेक डाम्यो। आज यस्तो विश्वासीहरू चर्चभरि बसेको हुन्छ। यो चर्चमा मात्र होइन, हाम्रो चर्च काठमाडौँमा बसेको हुन्छ, सबै चर्चमा। आगो बाल्ने चर्चमा पनि त्यस्तै आगो बाल्ने तरिकाले बसिरहेको हुन्छ। फायर फायर भन्ने चर्चमा पनि फायर फायर गर्दै बसिरहेको हुन्छ। हेर्नुहोस्, सबै ठाउँमा हुन्छ, कोही सिद्ध छैनौँ। त प्रभुले के गर्नुहुन्छ? सिद्धता चाहनुहुन्छ। प्रभुले भन्नुभयो तिमीहरू तिमीहरूको पिता जस्तो सिद्ध हौ भन्नुहुन्छ। सिद्ध छैनौ तर हौ भन्नुहुन्छ। हौ भनेको प्रोसेस हो, प्रक्रिया हो, सिद्धतातिर बढ्ने प्रोसेस हो। उहाँले के भन्नुहुन्छ? सिद्धतातिर लम्क। सिद्ध भइसकेका छैनौ, लम्क। सिद्धतातिर लम्किने मान्छेले आफ्नो पाप, अधर्म, गल्तीहरू पछि छोड्दै जानुपर्छ, पछि छोड्दै जानुपर्छ। आमेन। र मैले सक्न आँटेँ है, म ब्रेक दिइनँ होला, मैले उङ्नु भएको छैन, त्यो कारणले साह्रै परेन जान सक्नुहुन्छ। अनि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, प्रेम सेलाएर जानेछ। आज हामी अर्को चर्चकोलाई प्रेम गर्दैनौँ, किन अर्कै चर्चको हो? हेर्नुहोस्, हामी ख्रिस्टको शरीर हौँ, हामी ख्रिस्टको शरीरभित्र हौँ। हामी एउटै भिजन र मिसन बोकेको मानिसहरू हौँ। परमेश्वरको भिजन के हो? संसारमा कोही पनि नाश नहोस्, तर तिनीहरूले उद्धारको ज्ञान पाएर सबै बाँचेका हुन्। सबै मान्छे कोही नाश नहोस्, तर तिनीहरूले उहाँको पुत्रलाई विश्वास गरेर अनन्त जीवन पाओस्, त्यो परमेश्वरको भिजन हो। अहिले धेरै पास्टरहरूको आफ्नै भिजन, चर्चको आफ्नै भिजन कहिले पनि 100वटा 10वटा 12वटा हुँदैन। संसारको मान्छेको मात्रै भिजन हुन्छ धेरै। हाम्रो भिजन सबै परमेश्वरको भिजन हो। किन? हामी उहाँका छोराछोरी हौँ। बाबु आमाको योजना दर्शन छोराछोरीले पछ्यायो भने त्यो सफल फ्यामिली हुन्छ, छोराछोरीले पछ्याएन भने बेग्लै हुन्छ। हाम्रो भिजन के हो त? परमेश्वरको भिजन हो। अनि भिजनले जहिले पनि मिसन जन्माउँछ। मिसन के हो त? जाओ तिमीहरूले सारा जातिमा गएर चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। त्यो मिसन हो। त्यो खालि जाऊ त्यो मात्र होइन। उहाँले फेरि मर्कुसमा अर्कै तरिकाले भन्नुहुन्छ, जाऊ सारा सृष्टिलाई सुनाऊ, विश्वास गर्नेहरूलाई यो चिन्ह चमत्कारले पछ्याउनेछ, मेरो नाउँमा भूत धपाउनेछ, अनि नयाँ भाषा बोल्नेछ, सर्पहरू छ। त्यहाँ लडाइँ झगडा गर्नु काम छैन। अन्य भाषा बोल्ने हो कि कुन भाषा बोल्ने, नयाँ भाषा। आज धेरैले त्यो लडाइँ गर्दै बसिरहेको छ, काम छैन। परमेश्वरले आफै बताउनुहुन्छ, भाइ भक्त सिंह नयाँ गाउँमा गयो अरे, पवित्र आत्माको दान वरदानहरू त्यस्तो कुराहरूबारे उनले लेखेको छैन, तर अचानक त्यो गाउँको मान्छेको भाषा उसलाई आयो अरे, जो कहिले उसले सुनेको थिएन, नयाँ भाषा बोल्नेछन्। त्यो एउटा के हो त म्युन्डेन फिजिकल भाषा हो, तर नयाँ भाषा भनेको अन्य भाषा पनि हुनसक्छ। हामी त्यहाँ बाइबलले भनेको छ भने हामी थियोलोजी लडाएर झगडा गर्नु बेकार हो। त्यो थियोलोजी सबै जानेछ, किन थियोलोजीको कम्पाइलेसन कसले गरेको? मान्छेले गरेको हो। त्यो मान्छेले गरेको। परमेश्वरको वचनलाई भाग भाग बाँड्न हामी सक्दैनौँ। परमेश्वरको वचनलाई सिङ्गल ट्रुथको रूपमा हामीले अध्ययन गर्नुपर्छ। उदाहरणको लागि म ब्याप्टिस्ट भएँ, मैले यो गर्नुपर्छ त्यो गर्नु हुँदैन। म प्रेसबिटेरियन भएँ, मैले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ। र म के अरे म मेथोडिस्ट भएँ, मैले यो गर्नुहुन्छ। म क्यारिस्मेटिक भएँ, मैले यो गर्नु। परमेश्वरको वचनलाई हामीले भाग भाग लाउने अधिकार हामीसँग छैन, तर परमेश्वरको वचनलाई होल ट्रुथ, समुच्चा सत्यको रूपमा हामीले ग्रहण गर्नुपर्छ। अनि उतापट्टि लुकामा पनि त्यो भन्छ, तिमी यो पश्चातापको समाचार पुरा फैलिनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। यूहन्नामा पनि भन्नुहुन्छ, मलाई पठाउनु भयो त्यसरी नै म यिनीहरूलाई पठाउँछु।
र यिनीहरूको निम्ति मात्र लागि मात्र होइन, यिनीहरूले प्रचार गरेर मलाई विश्वास गर्नेहरूको लागि म प्रार्थना गर्छु। तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशूले निस्तारको बेलामा प्रार्थना गरिदिनु भएको थियो 17 अध्यायमा। मिसन हो त्यो। मिसन चेला बनाउने मात्र होइन, मिसन परिपक्वतामा लाने पनि हो। विश्वासीहरू जम्मै हामी विश्वासी भन्छौँ, क्रिस्चियन भन्छौँ, यो हामीलाई संसारले दिएको हो। किन पहिले क्रिस्चियन कहाँ भनियो? एन्टिओकमा। त्यहाँ लेखेको छ चेलाहरूलाई त्यहाँ क्रिस्चियन भनियो भनेछ। परमेश्वरले हामीलाई चेलाहरू भन्नुहुन्छ, येशूले हामीलाई चेलाहरू भन्नुहुन्छ, संसारले हामीलाई क्रिस्चियन भन्छ, चर्चले हामीलाई विश्वासी भन्छ, तर येशूले हामीलाई चेलाहरू। हामी चेला हौँ। चेलाले जहिले पनि आफ्नो गुरुको वचन पालन गर्छ। आमेन। विश्वासी क्रिस्चियनले के गर्छ जान्दिनँ, चेलाहरूले। अनि यहाँ के भन्छ भने दोस्रो प्रेम सेलाएर जानेछ। म त्यसमा अलिकति थप्न चाहन्छु। प्रेम सेलाएर जानेछ। अब हामी जसको प्रेम सेलाएको छ उसले अरूको जीवनमा ज्यादा प्रेम खोज्छ। खै त्यसले प्रेमै गर्दैन, त्यसले प्रेमै गर्दैन। अरे भाइ आफै गर न, किन अरूबाट प्रेमको आशा गर्छौ? मलाई माया गरोस् भनेर किन आशा गर्छौ? आफूले गर। आमाहरूले आफै गर्नुहोस्, बाबुहरूले आफै गर्नुहोस्। प्रेम भन्ने कुरा पाउलले रोमियो भन्छ, तिमीहरू प्रेम बाहेक अरू कुरामा ऋणी नहौ, कसैको ऋणी नहौ, प्रेम गर। अलिकति प्रेम गर्नु भन्छ, धेरैले भन्छ। कोही कोही मान्छे चाहिँ कसै दान वरदानमा ज्यादा उफ्रियो भने के गर्छ? दान वरदान होइन, प्रेम प्रेम भनेछ। त्यो प्रेम भन्नेले फेरि अरूलाई प्रेम गर्दैन, प्रेम गर्दैन। प्रेम भन्ने कुरा सानो शब्द होइन। हाम्रो पो प्रेमको अर्थ एउटै प्रेम माया भन्ने हुन्छ। ग्रिक भाषामा तीन चारवटा प्रेमको अर्थ लाग्छ, तीन चारवटा। त्यस कारणले गर्दा प्रेम हामीले हाम्रो परिवारभित्र हाम्रो ईश्वरीय प्रेम हामीले सबैलाई दिनुपर्छ, सबैलाई। अरू डिनोमिनेसन किन नहोस्। तपाईँलाई कस्तो लाग्छ? यो तपाईँ चर्चमा बस्नु भएको छ, संसारमा एउटा मान्छे मातेर हिँडेको छ, के तपाईँलाई लाग्छ परमेश्वरले त्यो मातेर हिँड्ने संसारको मान्छेलाई भन्दा तपाईँलाई ज्यादा प्रेम गर्नुहुन्छ जस्तो लाग्छ? हेलो, तपाईँलाई प्रेम ज्यादा गर्नुहुन्छ कि उसलाई प्रेम ज्यादा गर्नुहुन्छ? हजुर, परमेश्वरले बराबर प्रेम गर्नुहुन्छ। भिन्नता के हो? तपाईँले उहाँको प्रेमलाई स्वीकार गरेर उहाँको परिवारमा आउनुभयो। त्यो मान्छेले स्वीकार गरेको छैन, परमेश्वरले अझै पनि त्यति नै प्रेम गर्नुहुन्छ। तपाईँलाई ज्यादा प्रेम गर्नुहुन्न, उहाँले बराबर प्रेम गर्नुहुन्छ। उहाँले त्यो मान्छे बाँचोस् भन्ने चाहनुहुन्छ। हामी चाहिँ के गर्छौँ? आफ्नोलाई काखा, बाहिरकोलाई पाखा गर्छौँ। परमेश्वरले यो गर्नुहुन्न। भिन्नता यति हो, हामीले स्वीकारेर आएका छौँ र उहाँको सबै सबै बेनिफिटहरू हामी पाउँछौँ। उसले स्वीकारेको छैन, केही बेनिफिट उसले पाउँदैन। आमेन। र दोस्रो तिमोथी 3:1-5 भन्छ, तर यो बुझिराख, आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ, किनभने मानिसहरू आफैलाई माया मात्र गर्ने, आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितको खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारीले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई, यो संसारलाई भनेको होइन है, संसारलाई भनेको होइन, यो चर्चलाई भनेको, चर्चभित्रै नै भनेको यहाँ। किन भन्दा यहाँ परमेश्वरलाई भनेको छ नि त। परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने, यस्ता मानिसहरूबाट अलग बस्छ।
यो धेरै गाह्रो शब्द हो, यो धेरै गाह्रो आज्ञा हो, वचन हो। यस्तो मान्छेहरूसँग अलग बस्छ भने चर्चै छोडेर जानुपर्ने हुन्छ, होइन र? चर्चभरि यस्तो मान्छे बसिरहेको हुन्छ। अब सोच्नुहोस् त, हाम्रो प्रभु येशू यति बेला आउनुभयो भने चर्चबाट कति मान्छे उठ्छ होला? किन आज हामीले ऱ्याप्चरको बारे, अन्तको दिनबारे बार बार चर्चमा सिकाउनुपर्छ? बार बार। म चर्चमा बसेँ भने, म पास्टर त छुइनँ अहिले, तर मलाई बोल्नु दियो भने एटलिस्ट चर्चमा एक चार आइतबार शनिबारै बोल भन्यो भने म एक शनिबार अन्तको दिनको बारेमा बोल्छु, एक शनिबार दिने बारेमा बोल्छु। हामीले नदिकन परमेश्वरको ग्रेट कमिसन पुरा हुँदैन। हाम्रो चर्चले दिन सिकाउँछ। हाम्रो चर्च मिसन चर्च हो। हाम्रो चर्च बटुल्ने चर्च होइन, बटुलेर छर्ने चर्च हो, मिसन बोकेको चर्च हो। त्यसको हामी दिन सिकाउँछौँ। म 90 सालदेखि नै हामीले दिन सिकाएको हो। हाम्रो विश्वासीहरू, तपाईँहरूको त खेती छ, 3 महिना मरिन्जेल काम गरेपछि बाँकी 11 महिना कति हो, 9 महिना सुती सुती खाने हुन्छ। तर काठमाडौँको मान्छेहरू बिहान जाँदै लुटी ल्यायो भुटी खायो भन्ने हुन्छ। एउटा कुरा भन्छु तपाईँहरूलाई, हाम्रो 24 सालको मिसन बजेट 14 लाख रुपियाँ थियो, 14 लाख। दशांश भेटीदेखि बाहेक हामी दशांश भेटीबाट मिसनरी सहायता गर्दैनौँ बाहिर। अनि ट्याक्क 14 लाख पुग्यो। हाम्रो मिसन कन्फरेन्स भयो, 25 सालको 17 लाखको बजेट थियो, अनि अलरेडी लगभग 18 लाखको प्लेज आइसकेको छ। हामी बटुल्ने र छर्ने हो। किन हामी, मलाई भन्यो भने म महिनामा एकपल्ट दिनु सिकाउँछु। तपाईँको उन्नति नदिकन हुँदैन। नेपालले जहिले त्यसले माग्छ अनि कहिले उन्नति गरेन। आज हाम्रो वरिपरिका देशहरूले वैदेशिक ऋण अनुदान लिनु बन्द गरे, थाइल्यान्डले ऋण लिन बन्द गरे 20 वर्ष अगाडि। थाइल्यान्ड कहाँ पुग्यो? हाम्रो देशले जन्मेदेखि नै मागेको मागेको छ, 25 खरब ऋण परिसक्यो अरे, 25 खरब परिसक्यो अरे। हाम्रो आत्मिक उन्नति समय दिएर हुन्छ, हाम्रो भौतिक उन्नति बिउ छरेर हुन्छ। तपाईँले परमेश्वरलाई दिनु भएन भने तपाईँले बिउ दिनुभएको छैन। परमेश्वरले तपाईँले छरेको कुरामा थपेर दिने हो, थपेर दिने हो। तर तपाईँले दिनुभएको जहिले माग्नु मात्र भएको छ। बिहान उठेर मागेको सुत्ने बेलामा मागेर सुत्छ। अब हेर्नुहोस्, बिहान जुरुक्क उठेर मागेको बिहान राति सुत्ने बेला मागेरै सुत्छ। अनि कहाँदेखि तपाईँको उन्नति हुन्छ? परमेश्वरले तँलाई म दिन्छु, म तँलाई दिन्छु, तर तेरो बिउ दे नि त, बिउमा म थपिदिएँ। बिउ के छ? बिउ छ? दिन सिक्नुहोस्, दिन सिक्नुहोस्। हामी चान्चुने मानिस होइनौँ। संसारमा हिँड्ने मान्छेले आशिष कसरी आउँछ भन्छ, फल्नाबाट आउँछ कि ढिस्काबाट आउँछ कि कुन कुन दुलोबाट चुहेर आउँछ, होइन। परमेश्वर छप्पर फाड्के देता है। उहाँ त्यही भन्नुभएको छ, मलाई जाँचेर हेर। परमेश्वरले एउटै कुरामा त मलाई जाँचेर हेर भने त्यो के हो त? उहाँले आशिष दिनुहुन्छ कि दिनुहुन्न? शर्त के हो त? उहाँलाई देऊ। आमेन। र आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, यस्ता कुराहरू, यो कुराहरूले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदैन। यो लास्ट डेजको चिन्ह हो। तपाईँ लोभी हुँदै हुनुहुन्छ भने, कन्जुस हुँदै हुनुहुन्छ भने तपाईँलाई जान्नुहोस् म लास्ट डेजमा जिरहेको छु भनेर। हिजो त लोभी कन्जुस हुँदै हुनुहुन्थ्यो, गोजीभरि पैसा बोकेर आधा पेट खाएर सुत्ने हुनुहुन्थ्यो तपाईँ। सायद दिदीबहिनीको पैसामा जुम्रा पनि परिसकेको हुन्थ्यो होला। त्यो उखान छ नि, त्यो भनाइ छ नि त होइन, नेपालीको उखान, मैले सक्नु आँटेको छु। एउटा मान्छे अमेरिकाको सिकागोमा एउटा मान्छे मर्यो, माग्ने मान्छे। अनि उसलाई के भएर मरेछ त? मेल न्युट्रिसन भन्छ। त्यो शरीरमा खाना नखाएर पौष्टिक तत्त्व नपुगेर ऊ मरेको रहेछ। अनि त्यो माग्ने मान्छे, तर उसको लुगा हेऱ्यो, लुगा हेर्दाखेरि $2 लाख रहेछ। त्यहाँ $2 लाख भनेको लगभग 2.5 करोड रुपियाँ हो। $2 लाख सिरानीमा लाएर, ओछ्यानमा ओछ्याएर अनि ज्याकेटमा लगाएर सुत्थ्यो रहेछ $2 लाख। तर त्यो पैसा निकालेर किनी खानु लोभले भोक भोकै सुत्दो रहेछ। मऱ्यो 14-15 दिन पछाडि। आज कतिजना यस्तो बस्नु भएको छ यहाँ। मेरो भनाइ के हो भने परमेश्वरको राज्यमा बढ्नुहोस्, परमेश्वरको राज्यमा दिनेमा बढ्नुहोस्। होइन भने तपाईँ पनि चिन्ह हुँदै हुनुहुन्छ, लास्ट डेजको चिन्ह। तपाईँलाई परमेश्वरको राज्य बढाउनुभन्दा पनि आफ्नो घर सिँगार्नुमा तपाईँको मन आउँछ। परमेश्वरको स्वर्गमा देव त दिनेछ, स्वर्गको राज्य पहिले खोजी गर भन्छ। स्वर्गमा तपाईँको प्लट छ, येशूले घर बनाउन जानुभएको छ। तपाईँले गरेको कामहरूले, तपाईँले उहाँको राज्यमा दिएको कुराहरूले तपाईँको माथि बनिने हो, सिँगार पटार लाग्ने हो। तर तपाईँ के गर्नुहुन्छ? सबै कुरा आफ्नै लागि खर्च गर्नुहुन्छ। अरूको लागि खर्च गर्नु भनेको आधा मासु काटेको जस्तो हुन्छ। होइन, परमेश्वरको राज्यमा चिन्ह हुँदै हुनुहुन्छ, आफूलाई सुधार्नुहोस्। जीवित हुनुभएको प्रभुले प्रकाशित वाक्यमा 3 पटक बलियो गरी थामिराख भन्नुहुन्छ। यो लास्ट डेज हो, अन्तको दिनहरूमा परमेश्वरको वचन थामिराख्ने दिन हो यो। कसैले लोभ लालच देखाएर, डर धम्की देखाएर, छल भ्रममा पारेर, वचनदेखि बाहिर पारेर तपाईँलाई फसाउन सक्छ। यो थामिराख्ने समय हो। मृत्युबाट बाउरी उठेको प्रभु येशूले स्वर्ग जानुभन्दा अगाडि चेलाहरूलाई के भन्नुहुन्छ? चर्चलाई बलियो गरी थामिराख, बलियो गरी। म आउँदाखेरि कोही विश्वासी भेट्ने छु भनेर उहाँले सोध्नुहुन्छ। उहाँ आउनुभयो भने हामीलाई के गरिरहेको भेट्नु होला? उहाँले के गरिराखेको भेट्नु होला? त्यो नक्सा कस्तो हुन्छ म तपाईँलाई झलक्कै बताउँछु। जब ऱ्याप्चर हुन्छ, म भरेको सेसनमा अलिक त्यो एलाबोरेट गर्छु। जब ऱ्याप्चर हुन्छ त्यति बेला धेरै विश्वासीहरूले आत्महत्या गर्नेछ, धेरै विश्वासीहरू मर्नेछ। किन उनीहरूलाई थाहा छ ऱ्याप्चर पछाडि कस्तो दिन सुरु हुन्छ भन्ने कुरा। त्यति बेला झसङ्गै हुनेछन्, हामीले त हामी छोडिएछौँ। कतिले लाग्छ यसो भन्छ, कति म हरेक शनिबार चर्च जाँदै थिएँ त, दशांश पनि दिँदै थिएँ, भेटी पनि दिँदै थिएँ, प्रार्थना पनि गर्दै थिएँ, सँगसँगै गएर हेर त सबै गएछ, म किन छोडिएँ? कति गनगनाउँछ, किन छोडियो? आज त्यसरी यदि ऱ्याप्चर भयो भने छोडिएर गनगाउनु आउने कतिजना हुनुहुन्छ होला यहाँ? ऱ्याप्चर विश्वासीलाई डर देखाउने हाउगुजी होइन, ऱ्याप्चर कथा होइन, परमेश्वरको वचन भन्छ। बरु म दिउँसो कुरा गर्छु तपाईँसँग। ऱ्याप्चर हामीलाई महान सङ्कष्ट कालबाट स्वर्ग लानको लागि, हामीलाई त्यो पर्न नदिनुबाट, किनभने जसरी म नोहालाई त्यो जल प्रलयबाट बचाउनु भयो, यो महान सङ्कष्टकाल दण्ड हो। यो दण्ड यतिको सालसम्म सुनाएको सुसमाचार विश्वास नगर्ने, यतिको सालसम्म पश्चाताप नगर्ने, यतिको सालसम्म ईश्वरको विरुद्ध बोल्ने, विद्रोह गर्ने, यो मानिसहरूलाई अब दण्ड दिनुहुन्छ उहाँले ऱ्याप्चर पछाडि महान सङ्कष्टकालमा। अनि यदि हामी पनि विश्वासमा पतित भयौँ भने त्यही मानिसहरूसँगै हामी घानमा पर्छौँ। त्यति बेला यसरी सेवा चल्दैन, यसरी सेवा चल्दैन। विश्वासीहरूलाई खोजी खोजी मार्नेछ। पहिलो 3.5 वर्ष त्यहाँदेखि यहुदीहरूले पनि मार्नेछ। बाँकी 3.5 वर्ष जब ख्रिस्ट विरोधीलाई को काम थाहा पाउँछ, यहुदीहरू ख्रिस्ट विरोधीको विरुद्धमा उठ्छ अनि क्रिस्चियन सँगसँगै तिनीहरूलाई पनि सताइनेछ। यो डरलाग्दो। यो चाहिँ मैले 70 वर्ष 700 वर्ष हुने कुरा गरेको होइन, यो 7 वर्षभित्रमा हुने कुरा हो। ऱ्याप्चर पछाडि 7 वर्षभित्रमा। हिब्रू 13:1 भन्छ, विभिन्न र अनौठो शिक्षाको भ्रम नपर। अनौठो शिक्षाहरू, स्वर्गमा अन्धकार छ भन्ने शिक्षाहरू। परमेश्वर ज्योति हुनुहुन्छ, ज्योतिको अगाडि अन्धकार टिक्दैन। गीतमा त होइन त्यो, परमेश्वर ज्योति हुनुहुन्छ। अनौठो शिक्षाहरू, बाइबलमा नभएको शिक्षाहरू, भ्रममा नपर भन्छ। अनि अन्तिम 14 पदमा हरेक जातिलाई गवाईको निम्ति राज्यको सुसमाचार सुनाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यो भनेको छैन हरेक मानिसलाई, एक एक मानिसलाई सुसमाचार सुनाइनेछ भनेको छैन। हरेक जातिलाई, संसारमा कति जाति छ? एराउन्ड 9000 जाति छ। यहाँ नै कति जाति बसिरहेको छ भने संसारमा लगभग 9000 जाति छ। यो हरेक जातिबाट एउटा मान्छेले सुसमाचार सुन्यो भने त्यो जातिको लागि त्यो गवाई बन्नेछ। बाइबलले त्यो भन्छ। कसैले पढ्नुहोस् त कि मैले उल्टा पढेँ कि। 24:14।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
सारा जातिको लागि, सारा मानिसको लागि भनेको छैन, सारा जाति, 9000 जाति, हरेक जातिबाट एउटाले सुन्यो भने पुग्छ, ऊ गवाई हुन्छ, गवाईको लागि हो। त्यस कारण एक एकलाई सुसमाचार सुनाउनु भनेको होइन यो। तर कुनै जाति पनि सुसमाचार नसुनिकन त्यो जाति नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ। अनि अब कति जातिले सुसमाचार सुन्नु बाँकी छ होला? यो एउटा प्रश्नको कुरा हो। आजभन्दा केही वर्ष अगाडि 13-14 सालमा क्रिस्चियन पत्रिकाले होइन, याहु हामी छ नि, याहु न्युजले के भनेको थियो, अब संसारमा लगभग 100 जाति, वरिपरिका 100 जाति, कि त 90 हुनसक्छ, 110 पनि हुन्छ, त्यति जातिले मात्र बाहिर संसारसँग सम्बन्ध राख्न बाँकी छ। लगभग 100 तलमाथि 100 जातिले। अब 100 जातिहरू कहाँ छ त? उसले भनेको थियो ब्राजिल, साउथ अमेरिकाको ब्राजिल अथवा एमेजन बेसिनमा संसारको सबैभन्दा ठुलो जङ्गल त्यो हो। अहिले पनि त्यो जङ्गलमा मान्छेहरू नाङ्गै बस्छ, बाहिरको मान्छेसँग हेमखेम गर्दैन। तर त्यहाँ एउटा फोटो लगाएको थियो, मान्छे आङमा एउटा लुगा थिएन, कन्दनी मात्र थियो। त्यो कन्दनी बाँध्ने चलन चाहिँ उहिलेदेखि रहेछ हौ। हाम्रो नानीहरूलाई सानो बाँधिने गाउँमा होइन, कन्दनी बाँधिदिन्थ्यो। कन्दनी बाँधेको रहेछ फोटोमा, हातमा AK-47। के हो AK-47? बन्दुक। AK-47 बोकेर कुद्दै गरेको फोटो। अब उसले बाहिर संसारसँग उसको सम्पर्क नभइकन AK-47 आउँछ जङ्गलको मान्छेलाई? आउँदैन। अनि उनीहरूको सोचाइ के थियो भने यो कि त रिबेलसँग सम्बन्धित हो, कि त यो ड्रग कार्टेलसँग छ, कि त यो लागु औषधि ओसार पसार गर्नेहरूसँग, कि त ड्रग कार्टेल। तपाईँलाई थाहा छ साउथ अमेरिकाको जङ्गलमा गाँजा खेती हुन्छ, चरस खेती हुन्छ, अफिम खेती हुन्छ। जङ्गलभित्र मान्छे पुग्दैन, यति घना छ, त्यहाँ तस्करहरू पुगेको हुन्छ। अनि यिनीहरूले त्यहाँको जङ्गलमा आदिवासीहरूसँग साँठगाँठ हुन्छ। आदिवासीहरूलाई त्यो खाने बानी गराइदिएपछि के छ त अब? उनीहरू रुखको बोक्रा खाएर बाँच्छ, अनाज खेतीपाती नै गर्ने, जङ्गल सिकार गरेर माछा मारेर रुखको पात फलहरू खाएर बाँच्छ। अझ त्यो खाने बानी भएपछि सिकाउँछ। हेर्नुहोस्, अनि त्यो एमाजोन बेसिनमा छ भन्छ। अनि कति चाहिँ गल्फ कन्ट्रिजमा उजाड मरुभूमिमा छ भन्छ। त्यहाँका मान्छे अहिले पनि त्यहाँनिर नोमाडहरू, यहाँ हाम्रोतिर हुन्छ नि, यहाँ घर नभएकोहरू हुन्छ तर भैँसी पालेर हिँड्छ नि होइन, टेलिभिजन हुन्छ होइन, प्रेसर कुकर अनि ग्यास, तर घर हुँदैन, नोमाड हुन्छ, नोमाड भन्छ। अहिले पनि नोमाडहरू युरोपमा छ अनि मरुभूमिमा छ नोमाडहरू। यिनीहरू आज यहाँ छ, भोलि कहाँ छ। मैले इजरायलमा जाँदा देखेँ त्यो नोमाडहरूलाई जर्किनको जर्किन, ट्याङ्करको ट्याङ्कर पानी छोडिदिँदो रहेछ सरकारले। उनीहरू घरमा बस्दैन, उनीहरू आज यहाँ बस्छ। अनि त्यस्तो कति मरुभूमिमा, त्यहाँ मरुभूमिमा छन् भन्छन्। अनि अर्को समूह चाहिँ साउथ इस्ट एसिया, कति मलेसिया जानुभएको होला, सारावाकदेखिको त कत्रो त जङ्गल छ, इन्डोनेसियाको जङ्गल। तर बाइबलमा के भन्छ त, सबै जातिलाई परमेश्वरले सबै जातिले सुनेको चाहनुहुन्छ। गएको केही साल अगाडि एमाजोनमा लगभग 3-4 वर्ष आगो लाग्यो। आगो लाग्दा जङ्गलमा बस्ने मान्छे कहाँ भाग्नु पर्यो? बाँच्नको लागि गाउँ सहरतिर जानु पर्यो। त्यहाँ को पर्खिरहेको हुन्छ? क्रिस्चियन, सुसमाचार सुनाउनु। नोमाड, अब यो मिडल इस्टको मरुभूमिमा मान्छेहरू बस्यो, लडाइँ मच्चिन थाल्यो। लडाइँ मचेपछि बाँच्नको लागि कहाँ भाग्नु पर्यो? बस्तीतिर भाग्नु पर्यो। बस्तीमा को छ? क्रिस्चियनहरू, सुसमाचार सुनाउनु। साउथ इस्ट एसियामा के भयो? लडाइँ भएन त्यहाँ, आग लाग्यो भएन, तर त्यहाँ के भयो? भुइँचालो आयो। ल रेडी, I'm ready, सकेको त मसला थप्दै गरेको। अब त्यहाँ के आयो त? त्यहाँनिर ज्वालामुखी फुट्यो। ज्वालामुखी फुटेपछि सबै के गर्नु पर्यो? सहरतिर भाग्नु पर्यो। सहरमा को हुन्छ? क्रिस्चियन, सुसमाचार सुनाउनु। अब यो हिसाबले के हुँदैछ त? सुसमाचार नसुन्ने जाति अब मुठीभर मात्र छ। हेर्नु, सबै कुरा मिलेर आइरहेको छ। एकापट्टि लडाइँ र लडाइँका हल्लाहरू, भूकम्प कतिको भूकम्प, हरेक हप्ता ठुलो ठुलो भूकम्प जाँदैछ अहिले, हरेक हप्ता जाँदैछ। भूकम्प पनि जाँदैछ, लडाइँ पनि हुँदैछ, हो हल्ला पनि हुँदैछ, चर्चमा झुट्टा शिक्षाहरू पनि आइरहेको छ। सबै कुरा मिलेर त्यो तेल हाल्ने यसो कर्क हुन्छ नि, फनल ठुलो हुन्छ नि, सानो जान्छ नि, सबै पुरा भएर आउँदैछ। अब लास्ट डेमा एउटा लास्ट मान्छे जातिले सुसमाचार सुन्न आँटेको छ। लास्ट जातिले वचनमा एउटा लास्ट झुटा अगमवक्ता आउँदैछ, लास्ट लडाइँ हुनु आँटेको छ, हल्लाहरू भइरहेछ। जब यो सबै कुरा आउँछ, ठुलो तुरहीमा तुरहीको आवाज आउनेछ, माथि आओ आवाज आउनेछ, अनि तयार विश्वासीहरू सबै उठाइनेछ। जो तयार छैन छोडिनेछ, त्यो छोडिनेछ। आज त्यो आवाज आयो भने तपाईँ तयार हुनुहुन्छ? धेरै विश्वासीहरू टाउको यहाँ ठोक्नेछ, कति यही चर्चको मान्छेहरू आएर ठोक्नेछ यहाँ, म यो चर्चमा जन्मेदेखि आएको, म चाहिँ छोडिएको छु, टाउको ठोक्नेछ यहाँ, पछुताउ आउनेछ, कोही घरबाट हाम फाल्नेछ, मुसाको दबाई खाएर मर्नेछ, मेटासिट खाएर मर्नेछ, फलिडोल खाएर फिनल खाएर मर्नेछ। त्यो उद्धारको बाटो होइन त्यो। किन निराशा र हताश, डिस्ट्रेस र डिप्रेसन यति जाडो आउनेछ, मान्छेहरू मर्ता है त क्या नै कर्तामा जानेछ, ठुलो कुरा आउनेछ। यसकारण त्यो दिन आउनुभन्दा अगाडि तपाईँ र म तयार हुनु पर्यो। हाम्रो तयारी केही छैन, हाम्रो तयारी केही छैन। तपाईँ कहीँ जानु आँट्नु भने लुगाहरू तयार गर्नुहुन्छ, सुटकेस तयार गर्नुहुन्छ, पासपोर्ट भिसा रेडी गर्नुहुन्छ। संसारमै यात्रा गर्दा तपाईँ त्यस्तो गर्नुहुन्छ भने स्वर्गको यात्राको लागि तपाईँको धार्मिकताको लुगा धुनु पर्यो, तपाईँको पासपोर्ट, तपाईँको जीवन प्रस्ताव गरेर तयारी गर्नु पर्यो। आमेन। हाम्रो परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको। सबैलाई जय मसीह।